सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। म आज हाम्रा मौरी कृषकज्यूहरूलाई अब यो साउन भदौमा मौरीको लागि कसरी हामीले रेखदेख गर्ने, मौरीको भित्र घारमा कस्तो कस्तो अवस्था छ, कस्तो अवस्थामा के गर्नुपर्ने भनेर म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले यो भिडियो नबिराइकन मजासँग हेर्नुहोला। एकदमै यथार्थ कुराहरू म हजुरहरूलाई भन्नेछु। अब मैले मौरीको घार खोल्न सुरु गरेँ, हेर्नुहोस् है त। यो बर्खायाममा के हुन्छ भन्नुहुन्छ भने रानुले फुल कम पार्ने हुन्छ। फुल कम पार्दछ। किन फुल कम पार्दछ भन्दा यो वर्षायाममा जुन फुलहरूमा जुन पराग हुन्छ, पुष्परस हुन्छ, पानीले एकदम धेरै पखालेको हुन्छ। त्यसै कारणले चरणमा निकै कमी हुन्छ। चरणमा कमी भइसकेपछि उनीहरूले जुन त्यो पराग जो लिएर आउने हो, मौरीले खुट्टामा जुन पराग लिएर आउँछन् त्यो परागको पनि कमी हुन्छ। त्यो परागको कमी भइसकेपछि मौरीले फुल कम पार्छ। त्यसै कारणले फुल कम पारिसकेपछि मौरीको वृद्धि घट्न जान्छ। मौरीको जब वृद्धि घट्न जान्छ तब यहाँ भएका चाकाहरूलाई मौरीले दुवै तरफ, भन्न खोजेको मैले के हो भन्नुहुन्छ भने यसो गरेर दुवै तरफ जब मौरीले ढाक्न सक्दैन, यसरी ढाक्न सक्दैन नि, यो खाली देख्नुभयो नि, यस्तो खाली भइसकेपछि हामीले मौरीले ढाक्न नसकेका चाकाहरूलाई निकालेर राम्रोसँग प्लास्टिकमा प्याक गरेर यानि बन्द गरेर राख्नुपर्ने हुन्छ। जब सिजन सुरु हुन्छ, जब असोज लाग्छ नि, मौरीको सिजनै सुरु भइसकेको हुन्छ, त्यो बेलामा हामीले यसरी सुरक्षित प्लास्टिकमा प्याक गरेर राखेका यस्ता खाली चाकाहरूलाई फेरि हामीले यहाँ यसरी प्रयोग गर्न सकिन्छ। यदि हामीले मौरीले ढाक्न नसकेका चाकाहरू पनि यहीँ राख्यौँ भने अनि मैन पुतली भन्ने एउटा जुन कीटाणु हुन्छ बाहिरबाट प्रवेश गर्छ अनि यिनीहरूले यहाँ चाहिँ फुल पार्ने कार्य गर्छ। फुल पार्दा पार्दै अनि त्यो मैन पुतली जब बढी हुँदै जान्छ नि, मौरीको सङ्ख्या चाहिँ घट्दै जान्छ र त्यहाँभित्र मौरीको घाटमा एक प्रकारको कपास जस्तो पुरा चाहिँ यहाँ जेलिएर बसेको हुन्छ। त्यो कपास जस्तो जेलिएर बसिसकेपछि मौरीले यता पनि यही दुईवटा फ्रेममा जब कपास जस्तो भएर यसरी यहाँ जेलिएर जब बस्छ, यहाँ जेलिएर बसिसकेपछि अनि यो मौरीहरू उता उता पर पर सर्दै सर्दै जाँदा जाँदा यहाँ के त हुन्छ भन्दा मौरीले यस घारलाई गृह त्याग गरेर जाने सम्भावना बढी हुन्छ। यानि त्यसरी रोग लागिसकेपछि गृह त्याग परिपक्वै हुन्छ। त्यसै कारणले हजुरहरूले राम्रोसँग ध्यान दिएर यो बर्खायाममा मौरीले ढाक्न नसकेका चाकाहरूलाई निकालेर राख्ने अनि खानाको कमी भयो भने चिनी चास्नी पनि दिने गर्नुभयो भने बल्ल मौरीको चाहिँ राम्रो जतन हुन्छ। होइन भने मौरीले गृह त्याग गरेर गृह त्याग नै गर्छ न, हजुरको चाहिँ घारै खाली हुन्छ।
है ल हो, मौरी भाइरल गराउनु पर्यो है।
अब यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सेयर गर्नुहोला र अरू केही मौरीका बारेमा केही हजुरहरूलाई अप्ठ्यारो परेको छ भने हजुरहरूले मलाई फोन मार्फत पनि भन्न सक्नुहुनेछ र अनि भिडियो पनि यदि हजुरहरूले राम्रोसँग हेर्नुभयो भने भिडियोमा पनि थाहा पाउनुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।